भयो कि होइन, मैले चाहिँ अब आजभोलिको दिनमा होइन, केही दिन अगाडिदेखि अनुभव गरेको, जुन मैले यो कुरा अघि पनि भनेको थिएँ सुरेश ब्रोको लाइभमा, मैले सुरेश दाई you are always great and big respect भनेको थिएँ है। सुरेश दाई गेस्टमा हुनुहुन्थ्यो त्यो बेलादेखि मलाई प्रहार हुँदै आएको है। त्योभन्दा पहिला मलाई कसैले पनि होइन के पनि भन्थेन है। मैले भने यार सुजेश दाईले सपोर्ट,
हो ब्रदर, मैले पनि देखेको हो यो कुरा चाहिँ।
सुजेश दाईलाई रेस्पेक्ट भन्दा होइन कसको मन दुख्ने के होइन। मैले भने त्यो मैले सोचेँ कि अनि यार तिमीहरूको मन दुख्छ भनेर होइन म पछाडि हट्ने मान्छे चाहिँ होइन होइन। त्यो दिनदेखि चाहिँ धेरै है मैले अनुभव गरे अनुसार कुनै अहिले योभन्दा पहिलासम्म कसैले मलाई मेन्सन गर्थेन है, कसैले नराम्रो पनि बोल्थेन होइन, कमेन्टमै पनि होइन। जुन बेलादेखि होइन, जुन दिनदेखि मैले सुजेश दाईलाई म सपोर्ट गर्छु है, उहाँ एकदम राम्रो मान्छे हो, अल्लेसमा चाहिने मान्छे हो भनेको छु नि है, त्यो दिनदेखि धेरै कमेन्टहरू स्पाम भइरहेछ कि मलाई होइन। तर मलाई केही फरक पर्दैन है, तिमीहरूले जति कमेन्ट स्पाम गरे पनि म सत्यको पक्षमा अहिले जति बेला पनि होइन जहिले पनि म उभिन्छु है। मलाई केही पनि फरक पर्दैन, तिमीहरूले जति पनि तिमी हाम्रै अल्लेस फ्यामिलीको मान्छेहरू पनि होला होइन, मलाई फरक पर्दैन है।
होइन यार, राम्रो काम गरेको मान्छेलाई त साथ सपोर्ट गरेर जानुपर्छ नि यार, साथ सपोर्ट गरेर अघि बढाउनुपर्छ, अझ राम्रो काम गरोस् भनेर भनेर हिँड्नु सक्नुपर्छ क्या।
नमस्ते सबैलाई।
त्यस्तो होइन कि खुट्टा तान्ने प्रवृत्ति चाहिँ हटाउनुपर्छ है। यो चाहिँ मैले देखेको चाहिँ यो फ्यामिलीमा चाहिँ मैले चाहिँ अहिले देखेको।
नमस्ते सबैजनालाई। अनि म झरेँ, मेरो डाटाबाट हो, एकछिनमै डाटा।
ठुली ठुली गरेर तिम्रो खुट्टा कता छ यता ल्याउ ल्याउ।
बोलौँ बोलौँ।
राणा मगर ब्रो, अहिले तपाईँले यस्तो कमेन्ट गर्नु हुँदै थियो होइन, हिजो तपाईँको कमेन्ट मैले सुजेश दाईको लाइभमा पनि देखेको, सुरेश ब्रोको लाइभमा पनि देखेको है।
केही कुराहरू रियालिटी कुराहरू जुन कुराहरू छन् कति कुराहरू हामीले भन्न मिलिरहेका छैन क्या साथीहरू, दाजुहरू, दिदीहरू। कमसेकम बुझ्ने कोसिस गर्नु न। हामी पनि त यार हावामा एकछिनको लागि म यहाँनिर एउटा कुरा के भन्छु भने म सुरेश र आलिया मिलेर आउँदाखेरि उनीहरूको उन्नति र प्रगति हेर्न चाहने मान्छे एउटा सोच्नु है, तपाईँहरूको पनि चाहना त्यही हो होइन। त्यसमा कुनै मान्छेले एउटा परिकल्पना गर्छ क्या होइन, यो यस्तो हुनुपर्छ यस्तो गर्नुपर्छ भनेर उसले त्यहाँनिर केही कुराहरू गर्दै जान्छ। अनि त्यो मान्छेले गरेका कुराहरू यदि मलाई मनपर्छ भने म त्यो मान्छे पनि फलो गर्दै जान्छु। अनि ऊ माथि आउने प्रहारहरू नर्मल प्रहारहरू आउँछ अथवा उसले गरेको गल्तीहरू औँल्याउँछ, त्यो कुराहरूको मूल्याङ्कन हुन्छ नि त होइन। अनि त्यो कुराहरूको बारेमा पनि कुरा गर्ने एउटा समय आउँछ क्या, जुन समय अहिले होइन क्या होइन। हामी यत्रो होइन, म त कति नै लडेर 3 महिना 3.5 महिना लगभग कति त्यो तरिका लडेँ। त्योभन्दा अगाडि भनेको म नर्मल सपोर्टर हो, जस्ट ट्याप ट्याप गर्ने, यसो यताउता बक्स जोड्न पाएछु भने दुई चारवटा फुल हान्ने मान्छे है। अनि अहिलेको यो 3 महिना 3.5 महिनाको मेरो यो हिँडाइमा चाहिँ हामी पर्सनली म त्यत्तिकै हिँडेको छुइनँ क्या। त्यो भित्र केही कुराहरू भेटिन्छ, केही कुराहरू देखिन्छ र यो कारणले हो भनेर हामी हिँड्छौँ नि त होइन। आजसम्म हामीले के तपाईँहरूलाई लिएर आएका कुराहरू, सबुतहरू, जुन कुराहरूको बारेमा हामी लडेर हिँड्यौँ त्यो त हामीले तपाईँहरूको चित्त बुझ्ने तरिकाले हिँडेको छौँ नि त होइन। र यो भित्र पनि केही कुराहरू छन् तपाईँहरूलाई जुन हामीले त्यो जालोमा राख्न खोजेको होइन क्या। हामीले चाहिँ माहौल नबिग्रियोस् भनेर हामीले जुन कुराहरू भए पनि हामीले चाहिँ सकेसम्म निकाल्नै नपरोस्, सकेसम्म उहाँहरू कि त राम्रो भएर आउनु पर्यो कि त बाहिर आफै बुझेरै निस्किनु पर्यो। यहाँदेखि चाहिँ अब यिनीहरूले भेटेछन् पकाडेछन् भन्ने सोचले उहाँहरू आफै बाहिर जाउन् भन्ने तरिकाले हामीले केही ठाउँ ठाउँमा बोल्दाखेरि हामीले केही उनीहरूले बुझ्ने तरिकाले हामीले भनिराखेको छौँ होइन। यो कुराहरू बुझिदिनु होइन सबैजनाले, यति नै भन्छु क्या तपाईँहरूलाई होइन। हरेक कुराको प्रमाणै ल्याएर तेर्स्याउनको लागि पनि त ठाउँ चाहिन्छ नि त होइन। जिल्लामा पुगेको केस एउटा कुरो, मैले चाहिँ गाउँमा बस्ने 4-5 जना भाइ बहिनीहरू अथवा छरछिमेकीलाई देखाएर त त्यो प्रमाण जिल्लामा त मान्यता लिँदैन नि त होइन। यो तरिकाले बुझ्नु नि तपाईँहरू, यो तरिकाले सोचिदिनु होला होइन। छ हामीसँग त्यत्तिकै हामीले तपाईँहरूलाई चाहिँ एउटा जालोमा राख्न खोजेको होइन। केही कुराहरू छन्, केही समय पर्खिनु, निकाल्नु पर्ने स्थिति आएछ भने निस्किन्छ, निकाल्नु पर्ने स्थिति आएन रहेछ उहाँहरू आफै सचिएर हिँड्नुभयो अथवा बाहिर हिँड्नुभयो, एज you like होइन। उहाँहरूले जे मन लाग्छ त्यो गरेर उहाँहरू अघि बढ्न सक्नुहुन्छ। यति मात्रै हो क्या कुराहरू है। यति कुराहरू चाहिँ जति पनि हुनुहुन्छ होइन, यहाँनिर अब साथीहरू हुनुहुन्छ, यदि कहीँनिर त्यस्तो भएछ भने पनि तपाईँहरूले सकेसम्म सम्झाइदिने बुझाइदिने कुराहरू गरिदिनु होला। हामी पनि तपाईँहरू जस्तै हो, तर केही कुराहरू हामी चाहिँ अब यताउता कुदिराख्ने अनि हुन्छ नि त। अब म यहाँ भए पनि मलाई पनि पठाउने कोही मान्छेहरू हुन्छन्, यहाँबाट यस्तो आउँदैछ है, यस्तो कुराहरू छ है भनेर पठाउने एउटा विश्वास गरेर हाम्रो दाजुभाइ दिदीबहिनीहरूले पठाउनुहुन्छ, त्यसकै आधारमा अनि त्यो चिजलाई हामीले फलो गरेर हिँडिराखेको हुन्छौँ क्या होइन। हुनको लागि अब अहिले अफरोड यहाँ बसेर बोलेको छ, अर्को ब्रोडमा के हुँदैछ यसलाई के थाहा भन्ने सोच्नुहुन्छ होला, तर जहाँ जेसुकै भए पनि अफरोडसँग त्यो त्यहाँनिर यदि नराम्रो कुनै मान्छेले गर्न खोज्दैछ भन्नेदेखि कुराहरू होइन मसँग आइपुग्छ नि त।
आइपुग्छ।
किनभने अघि म डाक्टर सुनिलकोमा बसिरहेको मान्छे, म त्यहाँनिर यस्तो हुँदैछ भन्ने कसरी थाहा पाएँ त? मलाई आउँछ, हामीलाई आउँछ। यो कुराहरू चाहिँ तपाईँहरूले अलिकति बुझिदिनु होला क्या, यति नै हो। नभएदेखि नर्मल हामी पनि एउटा आम भ्युवर्स नै हो तपाईँहरू जस्तै।
केही विश्वास गरेर त भनेको होला नि त, होइन र?
त्यही हो,
बिटी दाइ माथि आउन मिल्छ भने माथि आउनु न।
यति नै हो। तपाईँहरूको मनमुटुमा केही हदसम्म नराम्रै शब्दहरू बोलेर भए पनि केही राम्रा कामहरू गरेको छौँ, उहाँहरूले विश्वास गर्नुहुन्छ। यिनीहरूले चाहिँ कुनै ठाउँमा बिग्रेको छ भने यहाँनिर गएर बोल्न सक्छ, सम्झाउन सक्छ है भन्ने कारणले उहाँहरूले चाहिँ यहाँनिर यस्तो हुँदैछ केही कुराहरू गरिदिनु न भन्ने हुन्छ, फलानु ठाउँमा यस्तो हुँदैछ भन्ने कुराहरू भइसकेपछि हामीहरू आउने मात्रै हो। हामी नेता बनिन पनि हिँडेको होइन, न नेता हुनु छ, टिकटकमा नेता भएर पनि के गर्ने यार। अब यहाँ 10 भन्दा 8 निन्द्रा लागिसक्यो होइन, धेरै गाह्रो छ नि। 10 भन्दा 8 खाना खाएको छैन होइन, तपाईँहरूलाई यस्तै हामीलाई पनि चिन्ता छ। हुन्छ मिस्टर आरजे दाजु, केही कुराहरू छन् भने राखिदिनु होला है।
हाम्रो डिआरआरजेले के
त्यही हो मेरो भनाइ चाहिँ दाजु सबैजनालाई।
हाम्रो दाजुभाइ दिदीबहिनी, मैले त्यो भन्न चाहन्छु के भने जुन एउटा विषयवस्तुहरू उठिरहेछ होइन, त्यो कुनै सम्बन्धित ठाउँमा छ, सम्बन्धित ठाउँमा छ, उठेको छ, त्यही सल्भ हुन्छ, भित्रै छ, भित्रै सल्भ होला, टाइम लाग्ला होइन, या त्यो कुनै एउटा समय परिवेशमा सल्भ होला। तर हामीले ब्रोड खोलेर त्यो विषयवस्तुलाई उचालेर होइन, त्यसलाई एउटा कन्ट्रोभर्सी बनाएर केही अर्थ राख्दैन क्या, माथि केही अर्थ राख्दैन नि त होइन। किनभने
डिआरआरजी ब्रो सरी है, यस्तो भइरहेछ कि अहिले राम्रो कुरालाई पनि होइन कन्ट्रोभर्सी बनाउन खोजिरहेछ कि मान्छेहरू, किन हो थाहा छैन मलाई।
त्यही त मान्छेहरूले के चाहेको भने अहिले धमिलो पानीमा माछा मार्ने एउटा ग्रुप छन् हो, त्यसमा खेल्ने केही समूहहरू अलिक परिचालित छन्। त्यो अलरेस सलरेस केही पनि भन्दिनँ म होइन, अब पढाइ पनि भन्दिनँ, अलरेसभन्दा बाहिरको नि भन्दिनँ होइन। केही मान्छेहरू छन् त्यसमा रमाउने मान्छेहरू छन् नि, हो तिनीहरूले चाहिँ अहिले त्यो विषयलाई उत्थान गरेर त्यो विषयलाई हरेक शब्दमा हरेक बोर्डमा उठाएर होइन, एउटा नाम नलिकन एउटा व्यक्ति विशेषमा गएर प्रहार गरेर चाहिँ त्यसलाई उचाल्न खोजिरहेछ क्या। त्यसले केही अर्थ ल हामीले यहाँ लियोले बोले पनि, मैले बोले पनि होइन, डिजन ब्रदरले बोले पनि, अफरोडले बोले पनि, फायरको बहिनीले बोले पनि होइन, के अरे उसले हाम्रो होस्टले बोले पनि केही अर्थ राख्दैन। किनभने त्यो सम्बन्धित ठाउँमा छ, हाम्रो रेस्पेक्टेड मान्छे हुन् दुवैजना। सुरेश हाम्रो आइडल हुन्, हामीले मनदेखि माया गरेको र हामीले सधैँ आफूलाई भन्दा धेरै माथि राखेको मान्छे सुरेश भनेको होइन। सुरेशमा पनि हो केही केही कुराहरू होला नि भित्र, हामीलाई थाहा छैन, थाहा हुन जरुरी पनि छैन, तर हामीले मानेको मान्छे हो नि उहाँ पनि। र हामीले आइडल होइन, मेन्टर नमानौँ, लिडर नमानौँ, दाइ त हो नि। दाईहरू बिचमा केही छ अनि हामी भाइ बहिनीहरू तल बसेर खुट्टा तान्ने अनि छिमेकी यहाँ गएर हल्ला गर्ने, पल्लो घर गएर हल्ला गर्ने, त्यो विषयलाई उचाल्ने भनेर अनि हामी बेकुफ हो नि त। हो यो भइरहेछ, यो चिज चाहिँ यो प्रवृत्ति मन परिरहेको छैन क्या मलाई। हो हुन पर्ने ठाउँमा यो विषयमा छलफल भइरहेछ होइन,
एकैछिन ल दाजु, म एकैछिन उता एउटा ब्रोडमा पुगेर आउँछु ल, तपाईँहरू कुरा गर्दै गर्नु, म एउटा ब्रोडमा पुगेर आउँछु।
यो विषयमा ओके ब्रदर, ल हुनपर्ने विषय ठाउँमा यो विषयमा छलफल भइरहेछ, हुनपर्ने व्यक्तिहरू बिचमा सम्बन्ध भइरह होला होइन, तर हामीले कमसेकम यो विषयलाई उचालेर कहीँ केही यसलाई कन्ट्रोभर्सी क्रिएट गर्न खोज्दैछ भने त्यहाँ चाहिँ हामीले इम्पोर्टेन्ट नदिउँ क्या। हामीले यो विषयलाई उछालेर हिँड्दैनौँ, थाहा छ अलवेज फ्यामिली भनेर जो जिम्मेवार छ, उत्तरदायी छ, जो एउटा सभ्य अलवेज फ्यामिलीको परिकल्पना गरेर हिँड्छ, आइडलहरूको प्रगति उन्नतिको लागि एउटा आफूलाई जिम्मेवार सम्झिन्छ, उनीहरूले कहिले पनि त्यो विषयलाई उछालेर नराम्रो गरेर हिँड्दैन।
कमसेकम त्यस्तो भइरहेको ठाउँमा हामीले उपस्थिति पनि नजनाउँ क्या, त्यहाँ भ्युवर बन्न जानु जरुरी छैन क्या, किनभने उनीहरूको त इन्टेन्सन त्यही हो। त्यो विषयलाई उछालौँ, कसैको नाम नलिउँ, अनि व्यक्तिको नाम नलिकन त्यहाँ चाहिँ टार्गेट गरेर अहिले अलिकति यस्तो पोइन्ट छ, अहिले इस्यु उठिरहेको छ, यहाँ प्रहार गरौँ भनेर बिचबिचमा हल्का केही उनीहरू बिचमा सरसल्लाह भएर रोड खोलेको हुन्छ क्या। हो त्यस्तो ठाउँमा चाहिँ जोगियौँ है साथीहरू, किनभने अलवेज फ्यामिलीको हरेक मेम्बरको बराबर के अरे अधिकार, बराबर वेट होइन, बराबर सम्मान, बराबर हैसियत सबैको छ क्या, कोही तलमाथि छैन क्या। त्यही भएर हामीले आफूहरूलाई उत्तरदायी ठान्नुपर्छ हरेक ठाउँमा जाँदाखेरि, आफ्नो अभिव्यक्ति दिँदाखेरि, आफ्नो प्रेजेन्टेसन जहाँ हामीले व्यक्त गर्छौँ होइन, त्यहाँ आफूलाई जिम्मेवार मान्छे, हामी आफू व्यक्ति भएर जाँदैनौँ क्या, अलवेज फ्यामिलीको एउटा प्रतिनिधित्व गर्न गइरहेको हुन्छ क्या। त्यही भएर साथीहरूलाई म त्यो भन्न चाहन्छु जहाँ पनि। लियो बोल्नु त।
राइट कुरा। के बोल्नु यार ब्रो, मलाई त बोल्न पनि आउँदैन है, खासै बोल्न पनि आउँदैन, म कुरा सुन्ने मात्र हो। गाह्रो यो पो छ त यार। ऊ एफ्रो ब्रोले बोल्छ।
होइन, म एउटा कुरो सोध्न आएको कि इनबक्स चेक गर ल लियो, म यहीँबाट पठाउँछु तिमीलाई, मिल्छ?
मलाई अघि कन्डिसन भएको थियो
छ
मिल्छ मिल्छ, मिलिहाल्छ नि यहीँबाट।
कि मलाई फेरि बोल्नै आउँदैन कि यार, राम्रो कुरा त है, खालि मन्त्र पढ्नु बाहेक।
होइन, त्यो मुखले त्यति धेरै त्यो ठोक्न अब त्यस्तो झार्न आउँदैन मलाई है।
अँ, त्यो हेर त, त्यो हेरेर पठाउ त।
अघि लियोको ठाउँमा त्यहाँ म उक्लिन पाएको भए फेरि नङ्ग्याउँथेँ मैले राम्रोसँग मान्छेहरूलाई। मलाई त्यति उच्च, किनभने त्यो एउटा व्यक्तिगत कुनै इगो होइन, रिस होइन, एउटा प्रसङ्ग सिचुएसन, मान्छेहरू अभिव्यक्ति र मान्छेहरूको एउटा ऊ छ चालचलन छ नि, त्योबाट रुष्ट भएको क्या मैले।
Life is journey the welcome.
डिआरआरजे शुद्ध त कस्तो हाइपमा आएको थियो यार अघि त।
CSM bro, Afro bro के भएर
होइन, त्यही कुरा फेरि उता निकालेर फेरि 400 जना मान्छे जम्मा गरेर
उता
के
कहाँ, कसको लाइभमा?
मानव सरकोमा
भन्नु यार। अँ,
ए त्यहाँ फेरि जानुपर्छ के हो?
को छ त्यहाँ बोल्ने वक्ताहरू भन्नु त अपलोड
हाम्रो फिट जमिन दाजु, पिजिआर, माधव सर, राजेश बानिया, खडक उहाँहरू हुनुहुन्छ।
त्यसो भए जानुपर्छ होला यार उता।
होइन।
खै म त यार अब त यार टाउको दुःख सुत्छु होला, मादर दारू खाएर सुत्नु होला।
अब ठिक छ त्यहाँ
म पनि अब कतै नजाने यार होइन, एक हप्तासम्म कतै नजाने, कमेन्ट पनि नगर्ने म चाहिँ है।
होइन, उता होइन, उता गएर अभिव्यक्ति दिन जरुरत छैन अहिले। त्यहाँ अब फ्यामिलीभित्रकै मान्छेहरू एउटा भन्नु न एउटा जिम्मेवार व्यक्तिहरू हुनुहुन्छ, त्यहाँ गएर हामीले बोल्दा नबोल्दा अब त्यति धेरै फरक पर्दैन, हामीले बोल्दा पनि उस्तै हो नबोल्दा पनि उस्तै हो। तर अघिका ठाउँहरू जहाँ थिए नि त्यहाँ चाहिँ ठोक्नुपर्ने ठाउँहरू हो क्या, त्यहाँ चाहिँ औकात देखाइदिनु पर्छ, त्यहाँ चाहिँ औकात देखाउनु पर्छ क्या।
त्यही भएर अलि मन्त्र पढिदिएको के उता मैले।
त्यहाँ केही परिचालित मान्छेहरू, केही धमिलोमा पानीमा माछा मार्ने मान्छेहरूले एउटा एउटा अवसर उठाउन आएका ठाउँहरू हुन् क्या। त्यस्तो ठाउँमा नचढ केटाहरू, म पनि सँगसँगै आउँछु, म
धेरै सहेको नि त ब्रो मैले त्यहाँ, धेरै सहेर होइन,
फेरि मैले
नआए पनि होइन, राम्रो बोल्न नआए पनि राम्रो बोल्ने कोसिस पनि गरेको त्यहाँ है। कसैलाई त्यस्तो लागेन कि राम्रो बोलेर हुँदा होला जस्तो लागेन होइन।
कति सम्झाउन खोजे लियोले, कति एउटा रियल कुरो के कुरोमा कुरो गर्दैछौ तिमी, कुन विषयमा अडिएर बोल्दैछौ, आखिर तिम्रो बोलीको एउटा विषयवस्तु के हो भनेर कति सोधे लियोले यार। लियोले सोद्धा सोध्दै मलाई बाहिरबाट मलाई झाँक्री उठिसक्यो होइन, धन्न उसले कन्ट्रोल गरेर बसिरहेको छ लियोले। अनि अफरोड चाहिँ बहुत चिल भएर छ अहिले, ऊ चाहिँ चुपचाप थियो।
त्यही त उसलाई मैले धेरै सोधेको नि यार ब्रो, कसको बारेमा कुरा हुँदैछ, कसलाई भन्न खोजेको, के कुरा हो, क्लियर भन न भन्छु होइन, फेरि त्यही ल्याङ ल्याङ होइन। फेरि मलाई सिधा कुरा मात्र गर्न आउँछ है, सिधा कुरा गर्न आउँछ, त्यस्तो होइन 420 जस्तो होइन, यता घुमाएर उता घुमाएर कुरा गर्न आउँदैन कि फेरि मलाई त्यो गाह्रो छ, लामो पनि बोल्न आउँदैन है मलाई, लङ कुराहरू गर्न आउँदैन है, गाह्रो छ नि।
डाइरेक्ट भन्ने मुटुमा छुने गरी भन्ने होइन त त्यो।
बस बस बस, अँ त्यही त हो। यता फाइभ क्लोज मिस पनि आउनु भएको रहेछ, उहाँलाई पनि बोल्न दिनु न हौ।
हाम्रो फाइल क्लोज भाइ बोल्नु त, हाम्रो फाइल क्लोज भाइ।
बस्नु भएको छ।
भाइ होइन हौ बहिनी, हे तेरिका पछारिदिन्छु भन्ला अहिले फेरि डर लाग्छ।
हेलो हेलो, नमस्ते। म भाइ होइन हौ, बहिनी हो दादा।
ए बहिनी पो हो र?
दादा अब मेरो भोइस सुनेर कोमामा जानुभयो जस्तो छ।
त्यो स्टेजमा राखिदिउँ।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।